दर्शकवृन्द नमस्कार। नागरिकपोष्ट.com अनलाइन मिडियामा विशेष संवाद कार्यक्रम लिएर आएको छु म प्रताप राणा। आजको यस विशेष संवाद कार्यक्रममा एकजना व्यक्तित्व हुनुहुन्छ जो विगत लामो समयदेखि आध्यात्मिक क्षेत्रमा आबद्ध हुनुहुन्छ, त्यसै गरी विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ, राजनीतिक क्षेत्रमा आबद्ध हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ। त्यसै गरी उहाँले विशेष त मङ्गलबारे युवा क्लबका अध्यक्ष हुनुहुन्छ, त्यसै गरी मङ्गलबारे बजार व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ। जोस, जाँगर र तीव्र इच्छा शक्तिले भरिपूर्ण साहसी सङ्घर्षशील व्यक्तित्व हुनुहुन्छ जो पीपल राज गिरी हाम्रो सामु हुनुहुन्छ। पीपल राज गिरीजी, यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ, नमस्कार। यहाँ विगत लामो समयदेखि एउटा सामाजिक अभियन्ता हुनुहुन्छ, हाल यहाँ के गर्दै हुनुहुन्छ?
एउटा अवसर पाएँ। त्यसको लागि चाहिँ म यो नागरिक.पोस्ट.कमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले चाहिँ म जस्तै हजुरले भन्नु, म मङ्गलबारे युवा क्लबको एउटा अध्यक्ष पनि छु र मङ्गलबारे उर्लाबारी मङ्गलबारे बजार व्यवस्थापनको पनि म अध्यक्ष छु। र त्यसैको कामको सिलसिलामा फेरि म यहाँ पनि आएको छु। त्यसैको मैले चाहिँ खास गरेर चाहिँ क्लबको विषयमै म आएको थिएँ। यहाँनिर समाज कल्याण परिषदमा थोरै काम भएकोले त्यहाँ आएको थिएँ। त्यसै सन्दर्भमा तपाईँहरूसँग भेट भयो। र मेरो अहिले पनि म जुन खालको मेरो मैले सामाजिक क्षेत्रमा गर्नुपर्ने कामहरू छन् त्यो मेरो निरन्तरताहरू छन् र अहिले पनि म अन्य क्षेत्रमा पनि म त्यसरी नै लागि परेको छु। समाज जस्तो समाजमा लाई चाहिँ हजुरको कसरी चाहिँ हामीले चाहिँ एक्टिभ बनाउन सकिन्छ युवाहरूदेखि लिएर हर क्षेत्रका मान्छेहरूलाई, मेरा जुन नगरपालिकाभित्रका चाहिँ साथीहरूलाई र मेरो वार्डका साथीहरूलाई, अरू पक्षका साथीहरूलाई को लागि चाहिँ म अगाडि बढिरहेको छु। र सायद मलाई त्यो काम गर्नलाई अहिलेका मलाई उर्लाबारी नगरपालिकाले पनि मलाई सहयोग गरेको छ, वडाले पनि सहयोग गरेको छ। यसको लागि म पहिलो कुरा त मेरो नगरपालिकालाई पनि धन्यवाद दिन चाहन्छु।
अलिकति हामी विषयवस्तुतिर प्रवेश गरौँ कि तपाईँ एकजना अभियन्ता हुनुहुन्छ, सामाजिक अभियन्ता हुनुहुन्छ। अब म चाहिँ उर्लाबारी मोरङ बजार व्यवस्थापन समितिका अध्यक्षको नाताले यो व्यवस्थापन समिति कसरी यसको जन्म भयो हैन भन्ने विषयमा म जानकारी लिन चाहन्छु यहाँलाई।
यो मङ्गलबारे बजार व्यवस्थापन समिति जुन भनेर हामीले नामाकरण गरेर अहिले स्थापना गरेका छौँ र अहिले उर्लाबारी नगरपालिकाभित्र चाहिँ त्यस्तो खालको चाहिँ कुनै पनि अलिक अव्यवस्थित तरिका भएको हुनाले त्यसभित्र चाहिँ हाम्रो हर चिज पर्छ। जस्तो व्यापारीहरूलाई चाहिँ आफ्नो ठाउँमा जस्तो भन्नाले सैद्धान्तिक हिसाबले राख्ने र कुनै पनि खुद्रा यस्ता व्यापारी भनौँ अव्यवस्थित जुन बसिरहेका छन् तिनीहरूलाई व्यवस्थित गराउने लगायत फेरि हाम्रो चाहिँ अर्को अभियान के पनि छ त्यसो भनेदेखि चाहिँ मङ्गलबारे उर्लाबारी बजार व्यवस्थापन समितिले खास त्यहाँ चाहिँ एउटा सब्जी मण्डी जस्तो को पनि हामी तय गर्दैछौँ। त्यसको लागि अहिले हामीले एउटा चाहिँ बनाएका छौँ। त्यसलाई के अरे नगरपालिकाबाट चाहिँ झन्डै 52-53 लाखको एउटा चाहिँ बजेट छुट्याइदिने एउटा गरेको छ। त्यसले चाहिँ हामीले चाहिँ एउटा सब्जी मण्डी जस्तो बनाउँछौँ र त्यहाँ चाहिँ हामीहरू भरसक चाहिँ पहाड जस्तोका जस्तो धनकुटातिरका ताप्लेजुङतिरका अर्ग्यानिक सब्जीहरू पनि ल्याएर हामीहरू त्यहाँनिर हाम्रो स्थानीयलाई चाहिँ दिने हाम्रो एउटा जमर्को छ। सायद यो पनि अब हामी तुरुन्तै काममा लाग्दैछौँ र व्यापारीहरूलाई पनि हामी त्यसरी नै सहयोग गर्छौँ र साना व्यापारी ठुला व्यापारीलाई पनि सहयोग गर्छौँ र अन्य त्यसभित्र हाम्रा युवा साथीहरू पनि त्यत्तिकै जागरुक भएर त्यसलाई बनाउनुपर्छ है, यो बजार व्यवस्थित बनाउनुपर्छ, यो बजारले हामीलाई पछि चाहिँ हामीहरूकै लागि चाहिँ काम दिन्छ भन्ने एउटा विचारका साथ हामी अगाडि बढेका छौँ। अहिले चाहिँ
यो व्यवस्थापन समिति र नगरपालिकामा कस्तो समन्वय कायम छ?
यो चाहिँ कस्तो हुन्छ भनेदेखि यो बजार व्यवस्थापन समिति नगरपालिकासँग अनिवार्य रूपले समावेश हुनैपर्ने हुन्छ। किनभने कुनै पनि काम गर्नलाई अहिले स्थानीय सरकार भएको नाताले गर्दाखेरि हामी नगरपालिकासँग अनिवार्य रूपले त्यहाँ पुग्नुपर्ने हुन्छ र सब त्यहाँको जुन भएको जुन त्यहाँ के आवश्यकता छ त भन्ने कुराहरूको चाहिँ हामीले चाहिँ एउटा चाहिँ तपाईँको त्यहाँका स्थानीय मान्छेहरू बसेर हामीले चाहिँ एउटा समिति बनाएका छौँ। त्यो समितिले के के निर्णय गर्छ त्यो निर्णय हामी वडामा लान्छौँ। वडाबाट हुँदै हामीहरू फेरि नगरमा जान्छौँ अनि नगर प्राविधिकहरू आएर त्यसलाई चाहिँ हेर्नुहुन्छ। हेरिसकेपछि त्यस बराबरको चाहिँ कति के कस्तो भौतिक संरचना बनाउनु पर्ने त्यस हिसाबको चाहिँ एउटा त्यहाँ बजेट तय हुन्छ। अनि त्यो बजेट लिनको लागि पनि हामीले चाहिँ नगरपालिकासँग समन्वय गर्नु जरुरी नै हुन्छ। त्यसमा गएर चाहिँ
कस्ता किसिमका सामग्रीहरू त्यहाँ बजारमा व्यवस्थापन गरिरहनु भएको छ? यहाँले के के पाइन्छ?
त्यहाँ अहिले जुन बजार व्यवस्थापनमा जस्तो त अहिले त अव्यवस्थितलाई व्यवस्थित बनाउने र खास हाम्रो लक्ष्य चाहिँ भनेको त्यहाँ चाहिँ एउटा सब्जी मन्डी जस्तो हाम्रो चाहिँ उर्लाबारी नगरपालिकाभित्रको एउटा नमुना सब्जी मन्डी, ताकि त्यहाँनिर चाहिँ हाम्रैकै किसानहरूले उत्पादन गरेका चिजहरू त्यहाँ बिक्री वितरण हुन् र पहाडका अर्ग्यानिक चिजहरू पनि त्यहाँ ल्याएर चाहिँ हामीहरू चाहिँ बिक्री वितरण गरौँ। अहिलेका जस्तो छन् चलेको छ तपाईँको जस्तो विषादी चिजहरू त्यहाँको छ, त्यसलाई हामी निरुत्साहित गरेर चाहिँ हाम्रो स्थानीय अर्ग्यानिकलाई चाहिँ प्रोत्साहन दिने एउटा जमर्को साथसँग हामी त्यसमा लागेका छौँ।
यस व्यवस्थापन समितिमा थोक व्यापारी, खुद होलसेल व्यापारी जुन छ नि, खुद्रा व्यापारी, यिनीहरूले सदस्यता ग्रहण गर्नुपर्ने प्रक्रिया के हो र कारण के हो?
त्यो चाहिँ कसरी गरिन्छ भनेदेखि त्यहाँ खास हामीहरूको चाहिँ होलसेल व्यापारीले खुद्रा बेच्न हामीलाई कहिले पनि त्यहाँ त्यो प्रतिबन्ध लगाएको हुन्छ। किनभने होलसेल व्यापारीले नै खुद्रा बेचिदियो भने त्यो तल्लो वर्गलाई पनि त्यो कुनै काम गर्न सक्दैन, त्यहाँ पनि हाम्रो प्रतिबन्ध त्यो हुन्छ। र जो मान्छे जस्तो हामीले त्यहाँ स्टलहरू बनाएको हुन्छ, स्टलहरू लिनको लागि चाहिँ बजार व्यवस्थापन समितिसँग उसले समन्वय गर्नुपर्छ, त्यहाँ उसले एग्रिमेन्ट गर्नुपर्छ। अब त्यहाँ उसले तोकेको रेन्टकोमा चाहिँ उसले त्यो दिनुपर्छ। त्यो रेन्टमा पनि हाम्रो आफ्नो खुसी बजार व्यवस्थापन समितिको खुसी हुँदैन, नगरपालिकाको निर्देशन अनुसार के कति लिने उसकै उसले बनाएको एउटा क्राइटेरिया हुन्छ, त्यसभित्र मात्रै हामी त्यसलाई चाहिँ हामी रेन्टमा लगाउँछौँ। र त्यो रेन्टकोमा चाहिँ केही पर्सेन्ट हामीलाई बजार व्यवस्थापन समितिलाई पनि नगरपालिकालाई छुट्याइदिनुपर्छ भन्ने हाम्रो चाहिँ समितिको एउटा चाहिँ ऊ हुन्छ। अहिले खासै हामीले चाहिँ कामको लागि हामी अगाडि बढ्न तयार भएका छौँ। बजेट भर्खर भर्खरै छुटेको छ, यसलाई कार्यान्वयन गरेपछि फेरि तिनै हामीहरू चाहिँ त्यहाँका आम साथीहरू भेला भएर चाहिँ हामी त्यसलाई निर्णय गरेर कसरी जाने भन्ने कुरामा चाहिँ हामी लाग्छौँ।
व्यवस्थापन समितिलाई आय स्रोतहरू कसरी जुटाउनुहुन्छ?
व्यवस्थापन समितिको आय स्रोत भनेको चाहिँ हामीहरूको चाहिँ जस्तो नगरपालिकाले 75% नगरपालिकाले लियो भने 25% चाहिँ हाम्रो चाहिँ बजार व्यवस्थापन समितिलाई चाहिँ दिने भन्ने हाम्रो चाहिँ माग्नुपर्छ भन्ने, दिइहाल्ने भन्दा पनि माग्ने अहिले चाहिँ, र त्यो चाहिँ नगरपालिकाले चाहिँ हाम्रो बजार व्यवस्थापन समितिमा दिन्छ र त्यसैलाई चाहिँ हाम्रो एउटा कोष जस्तो बनाइन्छ।
मेरो मतलब चाहिँ नि थोक व्यापारीहरूलाई सदस्य शुल्क भयो, अनि अन्य कुन कुन प्रक्रियाबाट चाहिँ तपाईँको कोषमा पैसा जम्मा हुन्छ भन्न खोजेँ क्या?
अनि त्यो चाहिँ अब थोक जुन जो हाम्रो स्टल लिएर बसेको हुन्छ, त्यो स्टल लिएर बसेको जो छ त्यसले चाहिँ हामीलाई त्यो पैसाको त आधिकारिक भनेको नगरपालिकै हुन्छ। नगरपालिका लिएकोबाट नि हामी नगरपालिका पनि 25% दिन्छ। हामीले चाहिँ किनभने हामी योसँग यति दिन्छौँ यति दिन्छौँ भन्ने चाहिँ हाम्रो कुनै पनि त्यहाँ निर्णय गरेका छैन। किनभने हामी कामको लागि मात्रै तयार, जस्तो नगरपालिकाले बजेट दिने एउटा प्रिपेयर तयार गरेको हुँदा अब त्यसलाई कसरी बनाउने भौतिक संरचनाहरू, हुन त भौतिक संरचनाको विषयमा उसले सबै तयार गरिदिइसकेको छ, बनिसकेको छ, त्यसमा आपत्ति केही पनि छैन। र पनि त्यसलाई कार्यान्वयन गर्दा कसरी गर्ने भन्ने मात्रै हामीहरू चाहिँ लाग्दैछौँ अहिले चाहिँ।
तपाईँहरूको आर्थिक पारदर्शिता कसरी प्रकट गर्नुहुन्छ?
हाम्रो आर्थिक पारदर्शीको लागि चाहिँ हामीले हाम्रो समिति हुन्छ, समिति मार्फतै गर्छौँ, बजार व्यवस्थापन समिति हुन्छ, त्यसमा हामीहरूको चाहिँ जनप्रतिनिधिहरू पनि राख्छौँ र उहाँहरूकै सहाय सल्लाह साथसँग हामीहरू चाहिँ त्यहाँ पुग्छौँ पारदर्शीको लागि चाहिँ।
नगरपालिकासँग तपाईँले कुनै बजेट माग्नु पर्यो भने त्यहाँ व्यवस्थापन समितिले त्यहाँका विस्तार गर्नको लागि भौतिक संरचनादेखि लिएर विभिन्न कार्यको लागि चाहिँ नगदको आवश्यक पर्छ, बजेटको आवश्यक, त्यो कसरी तपाईँले माग्नुहुन्छ?
त्यो चाहिँ हामी कसरी नगरपालिकासँग अनुरोध गर्छौँ भनेदेखि हामीहरू त्यहाँका स्थानीय मान्छेहरू, उपभोक्ताहरू, त्यहाँका बजारका जुन व्यापारीहरू लगायत स्थानीय मान्छेहरू बसेर हामीलाई आवश्यकता के छ त्यसको विषयमा हामी एउटा चाहिँ मिटिङ बस्छौँ, त्यसलाई एउटा माइन्टिङ गर्छौँ, माइन्टिङ गरेर त्यसमा हामी एउटा समिति बनाउँछौँ। त्यो समितिको माध्यमद्वारा हामी वडामा जान्छौँ। त्यसलाई लिएर वडामा पुगिसकेपछि वडाबाट हामीलाई सिफारिस लिएर त्यस हिसाबले हामीहरू नगरमा जान्छौँ। अनि नगरमा जुन पुगिसकेपछि जस्तो आर्थिक वर्ष सुरु हुँदाखेरि चाहिँ त्यसमा चाहिँ हेरेर के कति आवश्यकता छ भनेर चाहिँ प्राविधिकले आएर हेरिसकेपछि हामीलाई जस्तो हामीले 10 लाख पैसा भने 10 लाख दिन्छ भने हामीले कुनै विश्वास त हुन सक्दैन, किन हामीले त म्याक्सिमम नै पैसा ल्याएको हुन्छ। र 5 लाख, 6 लाख, 3 लाख, 2 लाख हेरेर चाहिँ जस्तो नगरपालिका दिने काम गरेको छ र त्यही आधारले हामी चल्दै जान्छौँ। र त्यो रकम पनि हाम्रो खुसीले निकाल्न पाइन्न। कुनै पनि कामको संरचना बनाउने हामीले नगरपालिकाले अहिले हामीलाई 52 लाखको हामीले चाहिँ मागेका छौँ, 52 लाखै दिँदा पनि अब बजार व्यवस्थापन समितिले फेरि निर्माण समितिको एउटा चाहिँ टिम बनाउँछ।
त्यो टिमले नै सबै कुरा पहल गर्छ। अब गएर जस्तो के सामान चाहिने, कसरी लाने, के ल्याउने गर्ने भन्ने कुरा त्यो निर्माण समितिको कुरा हो। निर्माण समितिले चाहिँ सबै तय गरेर वडामा लान्छ, वडाको सिफारिस अनुसार नगरमा पुग्छ, नगरमा पुगिसकेपछि मात्रै त्यसलाई त्यहाँ के कति काम गर त, फेरि उसले आफ्नो तरिकाले गर्न पाइँदैन, त्यसलाई चाहिँ नगरपालिकाको प्राविधिकसँगै बसेर गरेको हुनुपर्छ र त्यो प्राविधिकले उसलाई त्यहाँ चाहिँ ठिक छ भन्ने कुरा चाहिँ उसले गरिसकेपछि मात्रै नगरपालिकाले हामीलाई
त्यो समितिको आधिकारिकता अथवा वैधानिकता के छ त?
त्यसको आधिकारिक वैधानिकता भनेको चाहिँ नगरपालिकै हुन्छ, किनभने अहिले कुनै पनि सङ्घ संस्थाहरू भनेको नगरपालिकाको आधार माताहतमै बस्नु भएको हुनाले त्यसको अधिकार पनि नगरपालिकासँगै हुन्छ। वैधानिकतै हाम्रो चाहिँ नगरपालिका हो।
तपाईँको समितिको पदाधिकारीले चाहिँ सुविधा कतिको भोग गर्नुभएको छ?
अहिले त्यस्तो सुविधाको हामीले त्यहाँ पुगेका छैनौँ, ताकि अहिले हामीले त्यसलाई जुन स्थानमा लानुपर्ने हामीले लगेका पनि छैनौँ र त्यो दिनुपर्ने गर्नुपर्ने भन्ने कुरा त त्यहीँको समितिले तय गर्ने कुरा हो। हामीले यसै भन्न त अहिले मिल्दै मिल्दैन कतिपय कुराहरूमा। हामी त्यसबाट सेवा, हामी त्यसबाट कुनै चिज लिन्छौँ, त्यो चिज हामीहरू चाहिँ उपभोग गर्छौँ, हामी चाहिँ गर्छौँ भन्ने चाहिँ हाम्रो हुने छैन र त्यो सायद त्यो नहुन पनि सक्छ। यदि त्यस्तो खालको बजार व्यवस्थापन समितिले कहीँ त्यस्तो पठाउनु पर्ने कन्डिसन परेको खण्डमा चाहिँ समितिको निर्णय अनुसार मात्रै पठाइन्छ।
यो बजार व्यवस्थापन समितिको समस्याहरू के के छन्?
बजार व्यवस्थापन समितिमा त धेरै समस्याहरू छन् होइन। अब हामीले चाहिँ भर्सक बजार व्यवस्थापन समितिले मात्र ठुलो व्यापारी भन्दा पनि साधारण त कुनै पनि व्यक्तिले 2000, 3000, 5000सम्म हुने मान्छेले पनि एउटा चाहिँ जीविकोपार्जन गरेर खान सकोस् भन्ने हाम्रो लक्ष्य छ। त्यसमा चाहिँ गएर मेन भनेको चाहिँ किनभने अब यहाँ कतिको चाहिँ भनौँ लाखौँ लाख गरेर खोलेका पनि छन् र कोही चाहिँ तपाईँको 10,000 भएर पनि उसले कुनै गर्न सकेका छैन भने हामीले बजार व्यवस्थापनले सानो केही मात्रामा ठाउँ दियौँ भने ऊ पनि आफ्नो बाँच्न सक्यो। हामीले बेसी चाहिँ हामी तल्लो वर्ग फोकस गरेका छौँ र जो काम गर्न नसक्नेहरू छन्, थोरै पुँजीका छन्, तिनीहरूलाई चाहिँ हामीले पहिलो ग्राह्यता दिएर हामी अगाडि बढिरहेका छौँ।
हामी समयको पाबन्दी छ, अलि उसमा अलि सर्टमा उत्तर दिनु होला होइन।
हजुर हजुर,
यो व्यवस्थापन समितिले कसरी अनुगमन नियमन गर्छ त?
त्यो समितिले अनुगमन टोली छुट्टै बनाएको हुन्छ। बजार व्यवस्थापन समितिले अनुगमन टोली बनाउने उसको अधिकार हुन्छ, बनाउँछ उसले।
जस्तो कि
त्यो सबै हेर्ने काम अनुगमन टोलीले हुन्छ।
मेरो मतलब त्यहाँ विज्ञ राख्नु पर्यो, विभिन्न त्यसका प्राविधिकहरू, त्यसको चरणहरू अलिकति भन्नु।
त्यसको जुन त्यहाँ बनाइछ, जस्तो बजार व्यवस्थापनले जुन काम गर्दै जान्छ त्यसमा त्यो अनुगमन समिति पनि हुन्छ, त्यसले पनि हेर्छ, त्यसले अनुगमन गरेर हाम्रो बजार व्यवस्थापन समितिलाई उसले दिन्छ। त्यसपछि भनेको त्यसैलाई चाहिँ हामीले फेरि वडामा लगेर फोकस गर्छ। हामीले कार्यान्वयन गर्न चाहिने चाहिँ स्थानीय सरकार भएको नाताले हामी त्यही हिसाबले जाँदै जान्छौँ।
तपाईँहरूले एकलौटी आफ्नै किसिमले चाहिँ त्यो मूल्य निर्धारण पनि गर्ने अनि मनमानी ढङ्गले तपाईँले चलाउनु पनि सक्नुहुन्छ, यसबारे के छ भनाइ तपाईँको?
होइन, यसरी हामीले त्यसरी गर्न सक्दैनौँ। हामी किन सक्दैनौँ?
किन सक्नुहुन्छ? तपाईँले मूल्याङ्कन आफै गर्न सक्नुहुन्छ, सबै सरकारसँग जति बजेट पनि माग्न सक्नुहुन्छ, तपाईँ आफू खुसी गर्न सक्नुहुन्छ।
होइन माग होइन, त्यो पनि बजेट माग्दा पनि हामीहरूले त्यहाँ स्थानीय चाहिँ जनप्रतिनिधिहरूको रोबरमा बसेर जुन एउटा आम भेला गरिन्छ त्यसैको आधारले पनि आइपुग्छौँ। त्यहाँ गएर चाहिँ माग्ने पनि त्यसरी नै हो र भोलि तय गर्ने पनि त्यसरी नै हो र त्यसमा कुनै पनि उसले घोटाला हुन्छ भन्ने त्यसमा कुनै पनि हुने हुँदैन, किनभने त्यसमा जो जनप्रतिनिधि अनिवार्य राख्नुपर्छ हामीले।
अब हामी अन्तमा आइपुगेका छौँ।
हजुर,
आगामी योजनाहरू के के छ त यस व्यवस्थापन समितिको?
आगामी योजनाहरू अहिले हामीले खास ती अर्ग्यानिक चिजहरू चाहिँ त्यहाँ चाहिँ खानेकुराहरू ल्याउनु सकिन्छ सकिँदैन भनेर अध्ययन गर्दैछौँ हामीहरू। जस्तै हामी अर्को जस्तो हामी छिमेकी गाउँपालिका छ, मिक्लाजुङ गाउँपालिका छ, लेटाङ गाउँपालिका छ, उनीहरूसँग चाहिँ समन्वय गरेर उनीहरू चाहिँ पहाडसँग चाहिँ अलिकति नजिक भएको हुनाले उहाँहरूका दिन अर्ग्यानिक चिजहरू चाहिँ हाम्रो त्यहाँ ल्याइदिनुहोस् भन्ने पहलको लागि पनि हामीहरू अहिले प्रायः उहाँहरूसँग नि बेला बेला कोअपरेसन गरिरहेका छौँ। सायद उहाँहरूले हामीलाई
अन्त्यमा कुनै सन्देश भयो?
अरू सन्देश त अब सबै ठिकै छ होइन। जे होस् तपाईँहरूसँग आएर चाहिँ यहाँ नागरिक पोस्ट.कममा आएर चाहिँ मैले यी चाहिँ कुराहरू चाहिँ मेरो चाहिँ सबै जस्तो साथीहरूलाई, आम मानिसहरूलाई पुऱ्याउने एउटा चाहिँ अपर्च्युनिटी दिनुभयो, त्यही नै मेरो लागि चाहिँ तपाईँहरूप्रति पनि धेरै धेरै धन्यवाद छ।
पोस्ट.com
फेरि त्यस्तो समय अनुकूल परेछ भनेदेखि फेरि तपाईँहरूसँग भेट्ने जमर्को गर्छु र आगामी गरौँला।
आगामी भेटघाट छ। यहाँको अमूल्य समय र सान्दर्भिक मन्तव्यको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद सर।
धन्यवाद, नमस्कार।